अर्थमेटिक सिरिजको सम फर्मुला लगाएर चाहिँ हामीलाई विभिन्न कुराहरू चाहिँ सोध्न सक्छ। जस्तो यसमा के छ त भन्दाखेरि find the number of terms भनेको छ। Find the number of term in an arithmetic progression which has its first term 16 छ, त्यसैगरी common difference 4 छ and sum 120 छ। अब यस्तो खालको क्वेसन छ हामीलाई। यो क्वेसनबाट हामीले निकाल्नु पर्ने भनेको चाहिँ जस्तो अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिरिजभित्र चाहिँ कतिवटा टर्म्स छ त भन्ने कुरा चाहिँ सोधिरहेको छ। अब यसमा दिएको कुराहरू भनेको चाहिँ हामीलाई फर्स्ट टर्म छ, कमन डिफरेन्स छ, त्यसै गरी त्यो सिरिजको सम चाहिँ हामीलाई दिएको छ। अब हामी फर्स्ट स्टेपमा भनेको सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि अब हामी हियर लेखेर गिभन क्वेसन के के छ त्यो कुराहरू चाहिँ लेख्छौँ। सो फर्स्ट टर्म लेख्छु पहिला। First term a equal to 16, त्यसै गरी common difference d equal to 4 छ, त्यसै गरी भनेको हाम्रो सम छ एसएन इक्वल टु 120 छ। अब यति भइसकेपछि अब हाम्रो भनेको टु फाइन्ड भनेको total number of terms equal to what छ। अब यसको लागि हाम्रो के छ त भन्दाखेरि जस्तो अर्थमेटिक सिरिजमा चाहिँ हाम्रो जुन समको फर्मुला छ हामी के लेख्न सक्छौँ भन्दाखेरि we have sum equal to Sn n by 2 2a plus n minus 1 d। अब यो फर्मुलामा हामीलाई गिभन भ्यालुहरू चाहिँ राख्ने हो। जस्तो n भनेको के हो त भन्दाखेरि यो चाहिँ हाम्रो n चाहिँ निकाल्नै पर्नेछ। Find the number of term भनेको छ, हामी n चाहिँ जस्ताको तस्तै राख्छौँ यहाँ इक्वल टु n by 2। अब 2 इन्टु ए भनेको हाम्रो 16 छ, 2 इन्टु 16 प्लस n minus 1 जस्ताको तस्तै, कमन डिफरेन्स भनेको हाम्रो 4 छ, यो यसरी ब्राकेट बन्द गर्छौँ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि सम भन्न साथ हाम्रो के छ त भन्दाखेरि 120 छ अर 120 छ। अब n by 2 जस्ताको तस्तै लेख्छु अहिले, अनि यो भनेको 2 र 16 भनेको 32 भइहाल्छ, 4ले यो n minus 1लाई मल्टिप्लाई गर्दाखेरि प्लस 4 n minus 4 हुन्छ। अब यति भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि n minus n divide 2 जस्ताको तस्तै। अब यसमा भनेको 32मा 4 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 28 हुन्छ, प्लस 4 n जस्ताको तस्तै, n by 2 2 14 plus 2 n 2 2 cancel हुन्छ, n 14 plus 2 n or 120 120 120। अब यो सबैले एकै ठाउँमा लान्छु म, जस्तो यो लेफ्ट साइडको कुरालाई चाहिँ राइट साइडतिर लान्छु, n 14 plus 2 n minus 120 छ। अब यो भनेको यनले यो ब्राकेटलाई खोल्छु म, 14 n plus 2 n square minus 120 0। अब यो जिरोलाई चाहिँ राइट साइडतिर लेख्छु म, 2 n square plus 14 n minus 120 equal to 0। 2 common लिएर n square plus 7 n minus 60 equal to 0। अब यसलाई यहाँबाट सुरु गर्छु म, n square plus 7 n minus 60 equal to 0। अब यसमा तपाईँ के हेर्नुहोस् भन्दाखेरि अब यो फ्याक्टर गर्नुपर्छ हामीले। यसलाई चाहिँ फ्याक्टर गर्दाखेरिको रुलहरू चाहिँ तपाईँलाई धेरै थाहा नै छ होला। जस्तो यो हाम्रो माइनस 60 र यो एन स्क्वायर मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि माइनस 60 इन्टु एन स्क्वायर भनेको माइनस 60 एन स्क्वायर हुन्छ। अब यति भइसकेपछि अब हाम्रो के छ त भन्दाखेरि यो मिडमा भनेको चाहिँ हाम्रो 7 एन छ, प्लस 7 एन छ। अब हामी प्लस 7 एनलाई चाहिँ यसरी टुक्राइदिन्छु कि अब त्यो टुक्रा मल्टिप्लाई हुँदाखेरि चाहिँ माइनस 6 एन स्क्वायर चाहिँ आउनुपर्ने। सो अब यसमा के छ त भन्दाखेरि जस्तो यो भनेको चाहिँ माइनस 12 एन प्लस 5 गऱ्यो भने, 5 एन गऱ्यो भने यो भनेको माइनस, सरी, योभन्दा पनि प्लस 12 एन चाहिँ गर्नु पर्यो। किन भन्दाखेरि यहाँ 7 प्लस भएको हुनाले 12 एन माइनस 5 एन गर्दाखेरि प्लस 7 एन हुन्छ। अब यो 12 एन र प्लस 5 एन तपाईँको, सरी, माइनस 5 एन मल्टिप्लाई गऱ्यो भने माइनस 60 एन स्क्वायर चाहिँ हुन्छन्। माइनस कसरी भन्दाखेरि यो 12 भनेको प्लसमा छ, यो 5 एन भनेको चाहिँ माइनसमा छ। त्यसैले यो दुइटाले मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनस 60 एन स्क्वायर आउँछ। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि n square plus 12 n minus 5 n minus 60 equal to 0। Or अब यो दुईटा पार्ट अनि यो दुईटालाई चाहिँ हामीले लिनु पर्यो। अब यसमा के छ त भन्दा एन स्क्वायर छ प्लस 12 एन भनेको हामीले एन कमन लिन सकिन्छ। एन स्क्वायरमा यहाँ एन आइसकेको छ, एन प्लस 12, 5 यसमा कमन आउँछ, एन प्लस 12 प्लस किन भन्दाखेरि यहाँ हामीले माइनस कमन लिइसकेका भएर यो माइनसको चाहिँ प्लस हुन्छ, इक्वल टु 0। अब यो पनि यो र यो भनेको जहिले पनि इक्वल हुनुपर्छ यो भित्रको कुराहरू चाहिँ। अब हामी के गर्छौँ भन्दा एन प्लस 12 एन माइनस 5 इक्वल टु 0। अब यहाँबाट भनेको जस्तो के हुन्छ भन्दाखेरि जस्तो एन प्लस 12 इक्वल टु 0, यहाँबाट के हुन्छ भन्दा एनको एन इक्वल टु माइनस 12 हुन्छ। अनि त्यसै गरी यो पार्टबाट के हुन्छ भन्दाखेरि n minus 5 and n minus 5 equal to 0, यो भनेको एन इक्वल टु 5 हुन्छ। अब यस्तो हुँदाखेरि यो के हो त भन्दाखेरि जस्तो एन कुन चाहिँ हो त भ्यालु, माइनस 12 हो कि अथवा 5 हो भन्ने कुरा चाहिँ हामीले के बुझ्ने भन्दाखेरि एनको भ्यालु भनेको जहिले पनि हामीले यो पोजिटिभ मात्र लिनुपर्छ, यो नेगेटिभलाई चाहिँ हामीले इग्नोर गरेर हाम्रो क्वेसनमा के छ त भन्दाखेरि जस्तो टोटल नम्बर अफ टर्म्स भनेको चाहिँ हामीले पोजिटिभ एनको भ्यालु जे छ त्यही लेख्छौँ। त्यसैले अब म यहीँ साइडमा लेख्छु total number of terms equal to, यसमा एन लेखौँ अझ, एन इक्वल टु 5 एन्सर चाहिँ यसरी लेख्न सकिन्छ। सो यसरी तपाईँले यस्तो खालको क्वेसनको चाहिँ यस जहाँ हामीलाई टर्म्स कति छ भन्ने कुरा पत्ता लगाउनु पर्ने खालको क्वेसनलाई चाहिँ हामीले यसरी निकाल्न सकिन्छ।